के छ हौ खोक्रो राष्ट्रवादी कुरा गर्ने काङ्ग्रेस एमालेका साथीहरू? परराष्ट्र मन्त्रीले त ठाडै भनिदिए त, लिपुलेख कालापानी लिम्पियाधुरा हाम्रो हो, इन्डिया र चाइनाले यसो गर्न पाउँदैन भनेर। अस्तिसम्म त बेचो बेचो भन्दै थियौ त तिमीहरू, त्यो पनि भारतीय मिडियाको अगाडि खुला छाती बनाएर परराष्ट्र मन्त्री शिशिर खनालले लिपुलेख कालापानी लिम्पियाधुरा हाम्रो हो, भारत र चाइनाले मनपरी गरेर पाउँदैन, यसको लागि डिप्लोमेटिक उपायहरू खोजिनुपर्छ भनेर भनेका छन्।
In Kailash Mansarovar Yatra happens two very different border points. Many who travel through Nepal, we have welcomed Nepali tourists who've gone through different border points in Nepal. We have facilitated that. Our concerns are with new agreement, I mean the renewal of agreement between India and China through Lipulekh and Kalapani area, where we have said for a very long time that we've made our claim that those land belongs to us, and without Nepal's consent, two countries by themselves cannot make those agreements. And we've made that very clearly known through our communication, including diplomatic notes to both the
अब काङ्ग्रेस एमाले पहिला पहिला के भन्दै झुट बोल्दै मुकुन्डो लगाएर नेपाली जनतालाई चाहिँ गुमराहमा पारेर भ्रममा पारेर आफ्नो राज्य संस्था चलाइरहेको रहेछ भन्ने कुरा बिस्तारै बिस्तारै पर्दाफास हुँदै खुल्दै खुल्दै जानेछ साथीहरू, हेर्दै गर्नुहोला है। किनभने उनीहरूले यतिसम्म झुट बोलेर जनतालाई गुमराहमा पारेका थिए कि भन्ने साध्य छैन। सीमा विवाद जुन रूपमा उठिरहेको थियो त्यो कुरालाई बालेन शाहको एउटा डिप्लोमेटिक उत्तर, रवि लामिछानेको भारत भ्रमण, त्यस पछाडि लगत्तै परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणले अब सत्तामा ल्याइदिएको छ र डिप्लोमेटिक तरिकाले यसको चाहिँ समाधान खोजिनुपर्छ भनेर नेपाल सरकारले भनिरहँदा इन्डियाले त्यसका लागि चाहिँ के जवाफ दिएको छ अथवा इन्डिया पक्षबाट चाहिँ हुन्छ हामी दुई देश बसेर कुराकानी गरौँ, तर बेलायतलाई चाहिँ बिचमा ल्याएर बेलायतसँग कुराकानी गर्ने चाहिँ नगरौँ भन्ने किसिमको उताबाट पनि प्रस्ताव आयो भन्ने बुझिएको छ। अब बेलायतलाई बिचमा ल्याउने नल्याउने अथवा बेलायत यसको चाहिँ नि व्यक्ति हो होइन, अथवा सुगौली सन्धिको बेलामा चाहिँ नि के सहमति भएको थियो, सुगौली सन्धिलाई ओलो हो र चाहिँ लिम्पियाधुरा लिपुलेख नेपालपट्टि मानिएको थियो कि थिएन भन्ने कुरा त्यो बेलायतलाई थाहा छ कि छैन भन्ने अनेकौँ थर्ड पर्सनको विषय होला। तर नेपालको भूमि लिपुलेख लिम्पियाधुरा हो भन्ने कुरा धेरैवटा तथ्य प्रमाणबाट आइसकेको छ। अब भारतले यसलाई बलमिच्याइको रूपमा अगाडि बढ्छ या त अब डिप्लोमेटिक तरिकाले यसको समाधानको उपाय खोज्छ, त्यो भारतलाई पनि थाहा होला। किनकि नेपालमा अब शक्तिशाली प्रधानमन्त्री बालेन शाह छन्, जो 5 वर्ष स्थायी सरकारका प्रधानमन्त्री हुन् है। र अब यसरी हेर्दाखेरि उग्र राष्ट्रवादी भनेको राष्ट्रवादी होइनन् कि उनीहरू चाहिँ उग्रता, दण्डता अनि उनीहरू चाहिँ द्वन्द्वमा विश्वास गर्ने साथीहरू हुन् होइन। यसरी उग्र राष्ट्रवादी मात्रै भएर देशमा काम छैन, देशमा चाहिँ नि डिप्लोमेटिक राष्ट्रवादी चाहिन्छ। किनकि डिप्लोमेटिक तरिकाले चाहिँ नि उत्तर समाधान खोज्नु पर्यो नि त। अब भारतले योभन्दा अगाडि कुनै पनि सरकारलाई यसरी रेस्पोन्स दिएको थिएन। प्रधानमन्त्रीलाई त जब चार पाँचजना महिलाहरू चाहिँ नि सडकमा उखारेर भव्य स्वागत गर्यो भन्दै नेपालमा आएर मुर्रा हो मुर्रा भन्ने प्रचण्ड जस्ता प्रधानमन्त्री भइसकेका थिए। तर रवि लामिछाने एउटा पार्टीको सभापति भारत जाँदा जुन रूपले स्वागत सत्कार देखियो त्यसले चाहिँ नि भारत अलिकति नेपालप्रति अहिले चाहिँ अलिकति नतमस्तक छ कि नेपाल पनि अब चाहिँ विकसित भएको हेर्न चाहन्छ कि भन्ने चाहिँ नि आम जनमानसमा यतिखेर परिसकेको छ। र मलाई पर्सनल्ली लागेको अर्को के विषय हो भने भारत र चाइनाले बिचको एउटा देश नेपाल गरिब नै रहोस् र यसमा चाहिँ पश्चिमा शक्तिहरू आएर हाम्रो विरुद्धमा खेलोस् भन्ने चाहँदैन। नेपाललाई कसरी हुन्छ भारत र चीन मिलेर थप विकसित बनाउन चाहन्छन् जस्तो चाहिँ नि मलाई पनि लाग्छ। किनभने नेपाल अविकसित रहिरह्यो र नेपालमा राजनीतिक अस्थिरता छाइरह्यो र पश्चिमा शक्तिहरू अमेरिका लगायत युरोपियन कन्ट्रीहरू लगायतले नेपालभित्र राजनीतिक रूपमा चाहिँ दाउपेच गर्न सक्यो, खेलबाड गर्न सक्यो भने भारत र चीन त अहिलेको चाहिँ नि एउटा चाहिँ नि उदय र उदयमान शक्ति राष्ट्र हुन्, एकदमै ठुला ठुला शक्ति राष्ट्र हुन्। त्यो दुईटा देशको शक्तिलाई चाहिँ नि सन्तुलनमा ल्याउन सकिन्छ, उनीहरूलाई गिराउन सकिन्छ भनेर खेल्न सक्छन् भन्ने चाहिँ नि भारत र चीनलाई पनि अब लागिसकेको छ। त्यो रूपमा भारत र चीनले पनि नेपाल चाहिँ अब यही अवस्थामा होइन, नेपाल पनि विकसित हुनुपर्छ, आत्मसम्मान हुनुपर्छ, औद्योगिकरण हुनुपर्छ, नेपालका युवाहरू बेरोजगार हुनुहुँदैन, नेपालमा राजनीतिक अस्थिरता हुनुहुँदैन भन्ने चाहिँ यो दुईटा देशले पनि चाहन्छ कि भन्ने चाहिँ नि मलाई पनि लाग्छ। किनकि यसले गर्दा उनीहरूलाई ठुलो असर पर्न सक्छ। त्यही भएर अब चाहिँ नि भारतले डिप्लोमेटिक तरिकाले नेपालसँग सम्बन्ध सुधारात्मक रूपमा अगाडि बढाउने, व्यापार नीतिहरू अगाडि बढाउने, विकासका नीतिहरू अगाडि बढाउने तरिकाले भारत पनि लागोस् र नेपाल सरकारले जसरी शिशिर खनालले भन्नुभएको छ, जसरी प्रधानमन्त्री बालेन शाहले कुरा गर्नुभएको छ, अब सीमा समस्या चाहिँ जिरो रूपमा हल हुनुपर्छ, सीमा समस्या जिरो रूपमा हल हुनुपर्छ। देशभित्रका सहकारी समस्या, सुकुम्बासी समस्या, पीडितका समस्याहरू दीर्घकालीन रूपमा हल भयो भने ती समस्या हल भए पछाडि अनि आर्थिक विकास त थप हुँदै जान्छ। ती कुराहरू गर्नलाई चाहिँ सुशासन, कूटनीति त्यस्ता कुरा चाहिँ सुधार हुन जरुरी छ, जुन कुरा सुध्रिँदैछ। स्वागत नेपाल लगायतका अन्तर्राष्ट्रिय कुराहरू राम्रोसँग हेर्ने व्यक्तिहरूले पनि शिशिर खनालका भनाइहरूलाई अत्यन्तै स्वागतयोग्य र सम्मानयोग्य भनेर भन्नुभएको छ। हेर्दै गर्नुहोला। जय नेपाल, जय देश।